The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। आज पनि समसामयिक विषयले मैले कार्यक्रमको विषयवस्तुको रूपमा छानेको छु। आज हामी नेपाली कङ्ग्रेसभित्र देखिएको विवाद सम्बन्धमा युवा नेता केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले मन्त्री परिषदको निर्णय गोप्य राख्न थालेको छ। अघिल्लो आइतबारको निर्णय हिजो मात्र पत्रकार सम्मेलन गरेर सरकारले सार्वजनिक गर्यो। प्रधानमन्त्री आफैले निर्णय गोप्य राख्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको हिजो मात्र स्वयं मन्त्रीले बताउनु भएको छ। सूचना प्राप्त गर्ने जनताको अधिकार खुम्चिएको महसुस समेत हुन थालेको छ। यो विषयमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ। सरसर्ती हेर्दा यो बेला हरेक पार्टी आन्तरिक समस्या झेलिरहेका छन्। अत्यधिक समस्या नेकपा र नेपाली कङ्ग्रेसमा देखिएका छन्। कङ्ग्रेसभित्र विधान विपरीत उपसभापति मनोनयन गरेको भन्दै सभापतिलाई घेराबन्दीमा पार्ने खेल पनि तीव्र रूपमा सुरु भएको छ। यद्यपि भोलि कार्यसमिति बैठक बोलाइएको छ। ती बैठकमा विभिन्न विषयहरू उठान गर्ने संस्थापन इतर पक्षको तयारी छ। आजको कार्यक्रममा कङ्ग्रेसको आन्तरिक विवादबारे युवा नेता एवं कङ्ग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग कुराकानीको प्रयास मैले गरेको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरुराज, स्वागत छ द हेडलाइनर्समा। आरामै हुनुहुन्छ पछिल्लो समय?
ठिकै छु, राम्रै छ।
हजुर। अनि बाहिर चर्चा छ गुरुराज घिमिरे सक्रिय राजनीति छाडेर आजभोलि गाउँघरमा खेती किसानी गरेर बसिरहनु भएको छ भन्ने चर्चा छ, के हो खास कुरा?
होइन, त्यो त अब हाम्रो पृष्ठभूमि नै खेती किसानी हो। किसान चाहिँ परिवारबाटै आएको मान्छे हौँ, त्यसैले त्यसप्रति अभिरुचि, गहिरो अभिरुचि छँदैछ।
हजुर
र राजनीतिलाई हामी पेसा बनाइराखेका छैनौँ। राजनीतिलाई पेसा बनाउँदाखेरि राजनीतिभित्र धेरै विकृतिहरू हुर्केका छन्। त्यसो भएको हुनाले हामी किसान पृष्ठभूमिका मानिसहरूको विश्वास चाहिँ जीवित छ, तर म त्यसमा चाहिँ सक्रिय चाहिँ छैन।
हजुर हजुर। किन, के कारण रह्यो राजनीतिमा जुन रूपमा पहिले सक्रिय हुनुहुन्थ्यो त्यो पछाडि हिजो मात्र यहाँको अलिअलि समाचारहरू के के रहेछन् भनेर सरसर्ती खोज्दा 2018 सन् लागिकन यहाँका समाचारहरू त्यति धेरै प्रकाशन भएको, सार्वजनिक कार्यक्रमहरूमा नदेखिनु भएको अवस्था रहेछ।
होइन, त्यो चाहिँ अब कसरी हो होइन, अब हामी समाचार कसरी बन्छ, आफ्ना गतिविधिहरूलाई समाचार कसरी बनाउन सकिन्छ भन्ने ध्यान हुँदैन होइन।
हजुर
त्यो समाचार बन्ने कारण चाहिँ नि बनाउनलाई हामी चाहिँ सक्रिय म चाहिँ भइराखेका हुँदिनँ, म आफ्नो काम गरिराखेका हुन्छु।
हजुर हजुर
2018मा त म असाध्यै धेरै कार्यक्रममा हिँडेको छु, विदेश पनि गएको छु, नेपालमा पनि धेरै जिल्लाहरूमा गएको छु, प्रशिक्षण कार्यक्रममा धेरै गएको छु होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ कसरी चाहिँ समाचार बन्न सकिन्छ भन्ने दृष्टिबाट मैले काम गरिराखेको हुन्न र काममा म निरन्तर सक्रिय छु 2018मा पनि।
हजुर हजुर हजुर। जे होस्, असन्तुष्ट चाहिँ तपाईँ हुनुहुन्छ होइन पार्टीप्रति, विशेष गरेर 2074 पुस 26 गते सभापति शेरबहादुर देउवाको जुन प्रवक्तामा मनोनयन गर्ने निर्णय थियो त्यो पछाडि।
होइन, अब प्रवक्ताको मनोनयनपछि त म झन् खुसी छु, किनभने एउटा योग्य व्यक्तिलाई, सक्षम व्यक्तिलाई, नयाँ पुस्ताको व्यक्तिलाई उहाँले चयन गर्नुभयो।
हजुर
त्यो त उहाँको राम्रो कुरा थियो, एउटा फड्को थियो। नेपाली कङ्ग्रेसको परम्परागत कार्यशैली जुन हो त्यसबाट एउटा चाहिँ राम्रै फड्को हो त्यो विश्वजीलाई प्रवक्ता बनाउने चाहिँ निर्णय चाहिँ, त्यसबाट त म असन्तुष्ट छैन।
हजुर।
तर त्यस पश्चात चाहिँ उहाँको चाहिँ युवा पुस्तासँगको संसर्ग, युवा पुस्तासँगको सहकार्यबाट उहाँ अलि टाढिँदै जानुभयो
उहाँ भनेको सभापति अथवा प्रवक्ताज्यू?
प्रवक्ताजी।
हजुर हजुर
त्यसबाट चाहिँ मलाई अलिकति गुनासो उहाँप्रति छ, तर उहाँको जुन मनोनयन छ त्यसबाट म असन्तुष्ट पटक्कै छैन।
हजुर हजुर। जस्तो जुन रूपमा यहाँहरू त्यो बिचमा एउटा युवाहरूको सङ्गठन बनाएर नै पार्टी नेतृत्वलाई दबाब दिने, कङ्ग्रेसलाई एकदम सशक्त बनाएर लिएर जाने अभियान पनि सुरु गर्नुभएको थियो, त्यसले गर्दा ब्रेक पनि भयो है बिचमा।
ब्रेक त पटक्कै भएन, उहाँको चाहिँ नि अनुपस्थिति चाहिँ अब त्यो समूहमा रह्यो होइन।
हजुर
उहाँको चाहिँ नि संलग्नता र उहाँको चाहिँ नि सक्रियता त्यो समूहभित्र युवाको चाहिँ एउटा क्रियाशीलता जुन सङ्गठित क्रियाशीलता हो त्यसमा उहाँको उपस्थिति चाहिँ रहेन। तर के हो भने युवा गतिविधि नै भएन भन्ने चाहिँ कुरा चाहिँ होइन, उहाँको भूमिका फेरियो।
हजुर हजुर
प्रवक्ता भएपछि सभापतिले विश्वास गरेको व्यक्तिले चाहिँ पार्टीका निर्णयहरू र सभापतिको आशय भावना अनुसार काम गर्ने कुरा चाहिँ उहाँको भूमिका रूपान्तरित भयो, बदलियो भूमिका उहाँको।
त्यो गर्नुपर्ने पनि त्यही थियो होइन?
उहाँले गर्नुपर्ने अनुसारै उहाँले काम गर्न थाल्नुभयो।
हजुर
र एउटा नयाँ पुस्ताको चाहिँ व्यक्तित्व विकासको चाहिँ एउटा चाहिँ बृहत एउटा चाहिँ गुरुत्तर जुन जिम्मेदारीको ठाउँबाट उहाँ चाहिँ पार्टीको दैनन्दिन काम र सभापतिको दैनन्दिन क्रियाकलापको लाई चाहिँ सार्वजनिक गर्ने, सम्प्रेषण गर्ने एउटा माध्यम बन्नुभयो।
हजुर। भनेपछि जुन पदमा उहाँ हुनुहुन्छ त्यो पदप्रति चाहिँ जिम्मेवार उहाँ रहनुभयो, तर तपाईँहरूको जुन एउटा गठन सङ्गठन जस्तो गरेर एउटा ग्रुप बनाएर चाहिँ पार्टीलाई सशक्त बनाउने अभियान सुरु गर्नुभएको थियो, त्यो अभियानमा चाहिँ सहभागी हुन उहाँ पाउनु भएन।
उहाँ पाउनु भएन अथवा सक्नु भएन अथवा चाहनु भएन, होइन।
हजुर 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 हजुर
यो चाहिँ अब जिम्मेदारीले उहाँलाई बाँध्यो, त्यहाँ उहाँको भूमिका सङ्कुचनमा गयो। त्यो पार्टीको प्रवक्ता हुँदा एउटा बृहत जिम्मेदारी प्राप्त गरेको जस्तो चाहिँ लाग्छ बाहिर मान्छेहरूले हेर्दा, होइन।
हजुर हजुर हजुर
तर के हो भने भूमिका सङ्कुचन हुन्छ त्यसबाट, किनभने बाँधिनुपर्छ। उहाँ एउटा चाहिँ जिम्मेदारीमा उहाँ चाहिँ नि र बन्धनमा उहाँ पर्नुभयो, किनभने एउटा प्रतिभाशाली एउटा योग्य मान्छेहरू चाहिँ एउटा बन्धनमा पर्यो भने बन्धनमा पर्नु चाहिँ के हो भने व्यक्तित्व विकासका चाहिँ बहुआयामिक जुन सम्भावनाको चाहिँ सङ्कुचन हो, त्यो सङ्कुचनमा उहाँ पर्नुभयो,
हजुर हजुर। सरसर्ती हाम्रो छलफल यो गर्दाखेरि जे होस् गुरुराज घिमिरे गुमनाम जस्तो बन्नुभएको छैन, सक्रिय राजनीतिमा सक्रिय नै हुनुहुन्छ, यो बुझौँ होइन?
होइन। अब नामका लागि चाहिँ अब चाहिँ मैले चाहिँ आफ्ना गतिविधिहरू गरिराख्ने भन्ने कुरा मात्रै होइन, अब त्यो नाम आफै चाहिँ त्यसमा चाहिँ त्यसको प्रचार हुँदै जाला, तर मैले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा चाहिँ मैले छोडेको छैन।
हजुर हजुर हजुर।
के गर्दा नाम चम्किन्छ, के गर्दा नाम आउँछ भन्ने कुरालाई चाहिँ मैले महत्त्व दिएको छैन। मैले आफ्नो काम चाहिँ गरिराखेको छु।
औ गुरुराज, नेपाली कङ्ग्रेसको नेता विशेष गरेर केन्द्रीय सदस्य अथवा पदाधिकारी भन्ने बित्तिकै आजभोलि सर्वसाधारणले पनि सोध्न थालेका छन् उहाँ चाहिँ कुन गुटको हो भनेर। मैले पनि त्यही प्रश्न राखेँ, तपाईँ कुन गुटको कङ्ग्रेसभित्र?
म नेपाली कांग्रेस गुटको हुँ, होइन। अहिले चाहिँ अब विगतमा हेर्दाखेरि चाहिँ मैले चाहिँ 13औं महाधिवेशनलाई हेर्दाखेरि मैले चाहिँ अहिलेको वर्तमान सभापतिको विपक्षको समूह रामचन्द्र पौडेल सभापति रहनुभएको समूहबाट मैले निर्वाचन जितेको हुँ।
हजुर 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 हजुर
रामचन्द्र पौडेललाई मतदान गरेको हुँ, उहाँलाई जिताउन म लागेको हुँ।
हजुर
भरमकदुर चाहिँ आफ्नो प्रयत्नलाई चाहिँ सम्पूर्ण मेरो योग्यतालाई रामचन्द्र पौडेलको र यो समूहको पक्षमा मैले खन्याएको हुँ, होइन, लगानी गरेको हुँ।
हजुर
यो ग्रुपलाई नै मैले सिन्चित पनि गरेको हुँ, होइन। तर मलाई के लाग्यो भने नेपाली कांग्रेसको गुटबन्दी चाहिँ मैत्रीपूर्ण रहेन, नेपाली कांग्रेसभित्र गुटबन्दी स्वस्थ रहेन।
हजुर
पार्टीलाई बलियो बनाउने र नयाँ पुस्तालाई अझ हामीभन्दा पनि बढी सक्षम बनाउने, किनभने नयाँ सक्षम नयाँ पुस्ता हामीले उत्पादन गर्न सकेनौँ भने, पैदा गर्न सकेनौँ भने नेपाली कांग्रेसलाई हामी बचाउन सक्दैनौँ र राष्ट्रलाई पनि आवश्यक योगदान गर्न सक्दैनौँ।
हजुर हजुर
त्यसो भएको हुनाले सक्षम नयाँ पुस्ता पैदा गर्ने र पार्टीलाई बलियो बनाउने र पार्टी बलियो बनाउँदै मुलुकको विकास र प्रजातन्त्रको सुदृढीकरणमा योगदान गर्ने त्यो काममा चाहिँ नि म अहिले लागिराखेको छु।
हजुर। भनेपछि पार्टीलाई अहिले भित्र व्याप्त रहेको गुट उपगुटले क्षति पुर्याइरहेको छ, यही बुझौँ।
होइन, गुटबन्दी त
जसको संस्थापन होस्, संस्थापन इतर होस्, पौडेल पक्ष होस्, सिटोला पक्ष होस्, जेसुकै होस्, होइन?
बिल्कुलै नेपाली कांग्रेसको चाहिँ नि गुटबन्दीले नेपाली कांग्रेस पार्टीलाई बलियो बनाइराखेको छैन र लोकतान्त्रिक पार्टी प्रजातान्त्रिक पार्टीलाई गुटनिरपेक्ष बनाउँछु भनेर कसैले कल्पना गर्छ भने त्यो फगत कल्पना हो।
हजुर हजुर
दुनियाँमा लोकतान्त्रिक पार्टीहरू चाहिँ हरेक पार्टीहरूमा चाहिँ गुटबन्दी छ, दलहरूमा गुटबन्दी छ, तर त्यो मैत्रीपूर्ण छ, त्यो स्वस्थ छ र त्यो गुणस्तरीय छ। र हाम्रो चाहिँ नै गुटबन्दी गुणस्तरीय भएन, हाम्रो गुटबन्दी चाहिँ मैत्रीपूर्ण भएन, स्वस्थ भएन र पार्टीलाई बलियो बनाउने, सङ्गठनलाई सुदृढ बनाउने, मुलुकको हित र उन्नतिका निम्ति चाहिँ नि पार्टीलाई चाहिँ त्यो दिशामा अभिमुख गराउने, अग्रसर गराउने दिशामा चाहिँ यो गुटबन्दी क्रियाशील भएन।
हजुर
यो गुटबन्दी चाहिँ फगत वैयक्तिक स्वार्थमा केन्द्रित भयो।
हजुर हजुर
चाहे हाम्रो पार्टी सभापतिको कुरा गरौँ, चाहे चाहिँ हाम्रो वरिष्ठ नेताको कुरा गरौँ, उहाँहरूको चाहिँ सम्पूर्ण ध्यान चाहिँ पहिलो ध्यान र पहिलो प्राथमिकता चाहिँ गुटबन्दीलाई, आफ्नो पक्षलाई, आफ्नो समूहलाई, आफ्नो खेमालाई बलियो बनाउने।
हजुर
अब पहिलो प्रायोरिटी पनि गुट हुन्छ र पहिलो प्रायोरिटी त राष्ट्र हो नि त, पहिलो प्रायोरिटी त नेपाल हो, नेपाली हो, नेपालको स्वार्थ हो, त्यसपछि डेमोक्रेसी हो, त्यसपछि पार्टी हो, त्यसपछि गुट हो, त्यसपछि आफू हो।
हजुर
तर त अझ म भन्न चाहन्छु तपाईँलाई चाहिँ सबभन्दा पहिलो प्रायोरिटी त आफू हो।
हजुर।
त्यसपछि गुट, त्यसपछि पार्टी, त्यसपछि डेमोक्रेसी, त्यसपछि राष्ट्र। अब यस्तो गुटबन्दीलाई हामीले मलजल गर्ने हो?
हजुर हजुर हजुर। क ख ग घ भनेर भन्नुपर्नेमा घ ग ख क भइरहेछ होइन?
घ ख ग ब।
हजुर
अब यो यस्तो गुटबन्दीलाई हामीले चाहिँ प्राथमिकता दिने हो, यस्तो गुटबन्दीलाई हामीले मलजल गर्ने हो।
हजुर। आखिर किन आवश्यकता पर्यो यो यत्रो धेरै गुट उपगुट हुने, यो सभापतिज्यूको विरोध गर्ने, फेरि संस्थापक पक्षले पौडेल पक्षको होस् अथवा सिटौला पक्षको होस् विरोध गर्ने, यति धेरै असन्तुष्टि पार्टीभित्र किन पलायो गुरुराज्यू?
यो हेर्नुहोस्, राजनीतिक चेतनाको स्तर, जो व्यक्तिको चेतनाको स्तर जति हुन्छ त्यसले त्यस्तै भूमिका निर्वाह गर्छ, त्यस्तै क्रियाकलाप चाहिँ त्यसबाट हामीले चाहिँ त्यो व्यक्तिबाट देख्छौँ, व्यक्तिका क्रियाकलापहरू।
चेतना स्तर कमजोर छ नेपाली कङ्ग्रेसका नेतृत्वमा।
चेतना स्तर होइन नेपाली राजनीतिको।
हजुर
तपाईँ प्रधानमन्त्रीको कुरा गरौँ, प्रधानमन्त्रीको पार्टीको कुरा गरौँ, पुष्पकमल दाहालजीको कुरा गरौँ, हाम्रो पार्टीको कुरा गरौँ, जसको चेतना स्तर, जसको योग्यता, जसको लेभल जुन छ त्यो लेभल अनुसारको क्रियाकलाप उहाँहरूले प्रदर्शन गर्नुहुन्छ।
हजुर।
उहाँहरूले यति धेरै योगदान गर्नुभयो, जेल जानुभयो, उहाँहरूले चाहिँ यति ठुलो चाहिँ सङ्घर्षबाट आफूलाई यहाँ लिएर आउनुभयो, त्योसम्म उहाँहरूले गर्नुभएको योगदानको म भयङ्कर ठुलो प्रशंसक हुँ। त्यति धेरै योगदान हामी गर्न सकौँला या नसकौँला,
62-63 पछिको परिवर्तनसम्मै दाजौँ न होइन? हजुर
परिवर्तनसम्म हेर्दा उहाँहरूको उच्च स्तरको योगदान देखिन्छ। तर त्यसपछि मुलुकलाई अगाडि बढाउने सन्दर्भमा मुलुकका चाहिँ दुःख, मुलुकका सङ्कट होइन, नेपाली जनताको चाहिँ दुःख र सङ्कटलाई समाधान गरेर मुलुकलाई समृद्ध बनाउने दिशामा उहाँहरूको ध्यान छ कि छैन त भन्दाखेरि उहाँहरूको ध्यान छैन।
हजुर हजुर हजुर
र म तपाईँलाई यो चाहिँ सञ्चार माध्यम मार्फत, तपाईँको यो अहिलेको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने कहिलेकाहीँ भोग सिद्धिन्छ, व्यक्तिको पनि भोग सिद्धिन्छ होइन, व्यक्तिको चाहिँ नि योग्यताको पनि सम्पूर्ण खर्च भइसक्यो जस्तो लाग्छ कि उहाँहरूको सम्पूर्ण खर्च भइसक्यो, उहाँहरूको स्टक सिद्धियो उहाँहरूको।
हजुर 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 हजुर
अब यो पुस्ताबाट, उहाँहरूको पुस्ताबाट, समकालीन नेपाली राजनीतिको यो पुस्ताबाट नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने अपेक्षा हामीले नगरे हुन्छ।
हजुर हजुर
उहाँहरूले 50-55 वर्ष हाम्रो उमेरभन्दा बढी योगदान गर्नुभयो, डेमोक्रेसीका लागि पटक पटक सङ्घर्ष गर्नुभयो, पञ्चायत त्यसपछि राजा होइन उहाँहरूले गर्नुभयो, राणाकालीन पुस्ता त अब छैन बाँकी, धेरै काम गर्नुभयो उहाँहरूले। त्यसैले के हो भने काम आफ्नो प्रयोजन सिद्धिएपछि, मेरो प्रयोजन सिद्धिएपछि नेपाली राजनीतिमा अथवा जुन क्षेत्रमा म क्रियाशील छु मैले आफूले भन्न सक्नुपर्छ कि मेरो प्रयोजन सिद्धियो है, अब तपाईँहरू काम गर्नुहोस् है भन्नुपर्छ नि त।
हजुर।
उहाँहरूमा त्यो आँट देखिँदैन। त्यसो भएको हुनाले म स्पष्ट खुलेआम म के भन्न चाहन्छु भने उहाँहरूको चाहिँ नेपाली राजनीतिमा बिस्तारै प्रयोजन सान्दर्भिकता अब कम हुँदै गएको छ
भनेपछि जुन विवादका विषयहरू अहिले बाहिर आएका छन् ती चाहिँ अहिलेको लागि हात्तीको दारा जस्तो मात्रै हो होइन?
होइन। अब यो कस्तो भने प्रयोजनहीन, कुनै औचित्यहीन ढङ्गका विवादहरू, कुनै स्तरहीन खालका विवादहरू छन् जसले सबभन्दा बढी अवसर पाएको छ।
त्यसरी बुझौँ।
डेमोक्रेसी आएपछि 46 सालको परिवर्तनपछि, प्रजातन्त्रपछि जसले सबभन्दा बढी अवसर पाएको छ उही व्यक्ति सबभन्दा बढी झगडा गर्छ।
हजुर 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 हजुर
यो भएन ऊ भएन, नयाँ पुस्ताका लागि, नयाँ चाहिँ अवसर नपाएका कार्यकर्ताका लागि पार्टीका यति धेरै हाम्रो 4,70,000 अहिले विद्यमान क्रियाशील, 2 लाख मान्यता नपाएको, 14औंमा मान्यता पाउने चाहिँ 13औंमा वितरण गरेको क्रियाशील 6,70,000 क्रियाशीलका लागि, 35 लाख प्रत्यक्ष मत पाएका आफ्ना मतदाताका लागि, 3 करोड नेपाली जनताका लागि सोच्ने हो कि अब अहिले चाहिँ पार्टीभित्रका साना मसिना यो भएन ऊ भएन सोच्ने हो? मूलत सभापतिज्यूले त्यो सोच्ने हो।
हजुर हजुर।
जीवनको उत्तरार्धमा हुनुहुन्छ उहाँ, उहाँको आयु चाहिँ नि उहाँको सक्रिय राजनीतिको चाहिँ उत्तरार्धमा उहाँ हुनुहुन्छ, उहाँको 100 वर्षभन्दा बढी आयु होस् म कामना गर्छु।
सक्रिय राजनीतिको उत्तरार्धमा हुनुहुन्छ भनौँ न। हजुर हजुर
तर उहाँले सोच्ने के हो? उहाँले सोच्ने नयाँ पुस्ताका लागि दोस्रो विश्वयुद्धपछि त जापानले र कोरिया विभाजनपछि 1960को दशकपछि कोरियाको समकालीन तत्कालीन पुस्ताले कोरिया बनाउन नलागे भए अहिले कोरिया समृद्ध हुन्थ्यो, जापान समृद्ध हुन्थ्यो, छेद विच्छेद भएको जापान होइन।
हजुर हजुर हजुर
उहाँहरू लाग्नुभयो, समकालीन तत्कालीन पुस्ता लाग्यो त्यो बेलाको, र त अहिले कोरिया समृद्ध भयो, जापान समृद्ध भयो। त्यो समृद्धि जसले कोरिया बनायो, जापान बनायो, जसले सिङ्गापुर बनायो, त्यही पुस्ताले भोगिराखेको छ।
हजुर हजुर हजुर।
भनेपछि हाम्रो जिम्मेदारी के हुने त भन्दा हामीले देश बनाउने, हामीले हाम्रो व्यवस्थालाई सुदृढ बनाउने, हाम्रो राजनीतिक प्रणालीलाई चाहिँ नि अझ चाहिँ नि समृद्ध बनाउने, नयाँ पुस्तालाई राम्रो नेपाल हस्तान्तरण गर्ने, विकास र समृद्धिको बाटोमा हिँडेको नेपाल हस्तान्तरण गर्ने होइन हाम्रो दायित्व। फगत पार्टीभित्रको तल्लो स्तरको गुटबन्दीमा क्रियाशील हुने हो र?
अब गुरुराज, तपाईँ भन्दै हुनुहुन्छ पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा भयो, गुट उपगुट हाबी भयो, व्यक्ति स्वार्थमा पार्टी अडियो पछिल्लो समय, त्यसले गर्दा गुट उपगुटको यो विवाद उत्कर्षमा पुग्यो भन्नुहुन्छ तपाईँ आफै। फेरि तपाईँ आफै पनि भन्दै हुनुहुन्छ म वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको मान्छे भनेर, कसरी मिलेर कुरा?
होइन, मैले अहिले त भनिनँ नि त, मैले अहिले कुन पक्षको हो मैले भनिनँ नि त। अहिले त मैले नेपाली कांग्रेस पक्षको हो, समग्रमा पार्टीको कार्यकर्ता हो, पार्टीको सिपाही हुँ भने नि त। हिजो चाहिँ
त्यसो भए तपाईँ मान्नुहुन्छ सभापति शेरबहादुर देउवाले पनि गुट चलाउनु भएको छ, रामचन्द्र पौडेलले पनि गुट चलाउनु भएको छ, कृष्ण सिटौलाको पनि गुट छ।
उहाँहरूको जस्तो गुटमा बस्ने मलाई अभिरुचि छैन। म न रामचन्द्र, न म कृष्ण सिटौला, न म चाहिँ शेरबहादुर देउवा, उहाँहरूको जस्तो गुणस्तरहीन, अमैत्रीपूर्ण, अस्वस्थ गुटबन्दीभित्र मलाई छिर्न कुनै पनि रुचि छैन।
हजुर हजुर हजुर
किनभने मैले जसरी हेरेको छु, उहाँहरूका दैनन्दिन क्रियाकलाप हेरेको छु, उहाँहरूको अभिव्यक्ति हेरेको छु, उहाँहरूको व्यवहार हेरेको छु, फरक गुटको कार्यकर्तालाई गर्ने व्यवहार हेरेको छु, होइन, उहाँहरूको चिन्तन, उहाँहरूको चाहिँ उहाँहरूका घरमा हुने बहस, पार्टी कार्यालयमा हुने बहस, होइन, सार्वजनिक कार्यक्रममा हुने बहस विमर्श मैले जसरी म सुन्छु त्यसबाट म उत्साहित छैन।
हजुर हजुर।
र त्यसैले तपाईँले अहिले फेरि दोहोऱ्याएर मलाई सोध्नुभयो कुन गुटको भनेर, म उहाँहरूको जस्तो ढङ्गको त्यस्ता प्रकारका गुटबन्दीमा मैले आफूलाई यहाँ छु भन्न चाहिँ मलाई कुनै पनि अभिरुचि छैन।
त्यसो भए त तपाईँ नेपाली कङ्ग्रेसको नेतै नरहनु हुने सम्भावना पनि पो रह्यो त गुटभित्र छिर्न।
बिल्कुल ठिक छ, होइन, ठिक छ। मलाई यस्तो प्रकारको राजनीति भनेर चाहिँ यस्तै प्रकारको हुन्छ। म एउटा झेन्दार विद्यार्थी, स्कुल पढ्दाखेरि मेरो रोल नम्बर सधैँभरि 1 थियो, रोल नम्बर।
हजुर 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 हजुर।
म जेहेन्दार विद्यार्थी थिएँ।
नेपाली नेवी सङ्घको नेतृत्व चलाउँदा पनि तपाईँ अब्बल नेताकै रूपमा गनिनुहुन्थ्यो होइन?
अनि त्यो त नेताले ठानेन नि त, नेपालको राजनीतिले त्यसरी हेरेन मलाई, होइन, मेरो पार्टीले हेरेन, मेरो नेतृत्वले हेरेन।
हजुर हजुर
तीन तीन पटक निर्वाचन हुँदा एउटा जाबो सांसदको उम्मेदवार बन्नलाई योग्य देखेन मलाई, होइन।
हजुर
भनेपछि त म उहाँहरूको दृष्टिमा योग्य नेपाली कङ्ग्रेसको कार्यकर्ता पनि होइन, नेता त छोडिदिनुहोस्, होइन।
हजुर हजुर। अब गुरुराज, जस्तो पछिल्लो समय यहाँले भन्दै गर्दा पनि यो जुन विवाद पछिल्लो समय उत्कर्षमा छ उपसभापति मनोनयनको विषय, अब पौडेल पक्ष भनिरहेको छ विधान विपरीत काम गर्यो भनेर, संस्थापन पक्ष आफ्नो दाबी छोडेको छैन भनिरहेको छ। यो फोरम लोकतान्त्रिक सङ्घको जुन राजनीतिक सहमति थियो त्यो सहमतिका आधारमा विजय कुमार गच्छदारलाई उपसभापति मनोनयन गरेर को चाहिँ सही को चाहिँ गलत के देख्नुहुन्छ यहाँको नजरले?
यो त वास्तवमा चाहिँ नेपाल लोकतान्त्रिक फोरमसँग विगतको संसदीय निर्वाचनभन्दा अगाडि जुन एकताको घोषणा भयो, त्यति बेलै उहाँलाई चाहिँ नि जुन घोषणा मुताबिक उहाँसँग भएको सहमति मुताबिक उहाँलाई पदाधिकारी बनाइसक्नु पर्थ्यो तत्कालै, होइन।
हजुर, साउन 9 गते नै,
विगत
साउन 9 गते एकीकरण घोषणा भएको थियो त्यही बेलामा होइन? हजुर हजुर।
उहाँलाई बनाइसक्नु पर्थ्यो, त्यो चाहिँ नि कमजोरी देखियो पार्टीको।
संस्थापन पक्षकै देखियो भनौँ त्यसमा होइन?
र वास्तवमा चाहिँ अर्को पार्टी एकीकरण भएपछि, अर्को पार्टीको नेता हाम्रो पार्टीमा समाहित भएपछि, विलय भएपछि चाहिँ त्यो पार्टीलाई व्यवस्थापन गर्नु, त्यो पार्टीका नेता कार्यकर्तालाई उचित भूमिका र जिम्मेदारी दिनु चाहिँ नि हाम्रो कर्तव्य हुन्छ, हाम्रो पार्टीको कर्तव्य हुन्छ। जुन पार्टीमा अर्को पार्टी चाहिँ समाहित हुन्छ त्यो पार्टीको नेताको कर्तव्य हुन्छ, त्यो पार्टीको कर्तव्य हुन्छ।
हजुर हजुर
हाम्रो जिम्मेदारी थियो, हाम्रो कर्तव्य थियो, त्यो हामीले पुरा गरेनौँ समयमै।
हजुर
झन्डै एक वर्षपछि चाहिँ, एक वर्षभन्दा बढी समय व्यतीत भइसकेपछि चाहिँ हामीले त्यो निर्णय अहिले गऱ्यौँ। त्यसमा चाहिँ अब राजनीतिक निर्णय हो यो, होइन।
हजुर हजुर
यो राजनीतिमा गुटगत भावनाबाट प्रेरित भएर यो कुरा भनिराखेको छैन, यो राजनीतिक निर्णय हो। यो राजनीतिक निर्णयमा चाहिँ पार्टी विधानको धारा आकर्षित हुँदैन। यो यसमा चाहिँ विधानको यो धारा अनुसार, ऊ धारा अनुसार त्यो धाराको प्रबन्ध चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो वास्तवमा चाहिँ त्यो डेमोक्रेटिक नर्म्स, भ्यालुज, प्रिन्सिपल अनुसारको कुरा हो।
हजुर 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 हजुर
धारा मिलाउनुपर्छ, त्यो प्रबन्ध मिलाएर धाराको व्यवस्था मिलाएर उहाँलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ सैद्धान्तिक कुरा हो।
हजुर हजुर
त्यो सैद्धान्तिक कुरामा सभापतिजी चुक्नुभयो, उहाँले त्यो मिलाउन सक्नु भएन। तर उहाँलाई गर्ने जुन जिम्मेदारी दिने उपसभापति बनाउने कुरा चाहिँ राजनीतिक कुरा हो।
हजुर हजुर।
त्यो उहाँले धेरै अगाडि गर्नुपर्थ्यो, ढिलो गर्नुभयो।
भनेपछि परिच्छेद 5 मा जुन विधानमा उल्लेख गरिएको छ, परिच्छेद 5 को यो 21 को घमा लेखिएको छ, मैले पढेँ यहाँको अगाडि नै, केन्द्रीय सभापतिले निर्वाचित सदस्यहरू मध्येबाट कार्यसमितिका लागि नाम प्रस्ताव गरी निर्वाचित केन्द्रीय कार्यसमितिले चयन गरेका एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन गर्न सक्नेछन् भन्ने विषय।
त्यो विषय चाहिँ त्यो धाराको व्यवस्था र प्रबन्धले विजय गच्छेदारजीलाई उपसभापति बनाउन मिल्दैन, त्यो धारा र व्यवस्थाले होइन।
हजुर हजुर।
त्यो कुरा अरू सञ्चार माध्यममा पनि मैले भनिसकेको छु।
भनेपछि यही धारामा टेकेर चाहिँ अहिले जुन विवाद उत्पन्न गरायो, यो विवाद चाहिँ राजनीतिक सहमतिका आधारमा उपयुक्त छैन भन्ने यहाँको धारणा रह्यो।
होइन होइन, त्यो धारामा टेकेर यो धारा समाएर यो धारामा टेकेर गर्नु पर्थ्यो, उहाँले गर्नु भएन भन्ने कुरा हो। तर विजय गच्छेदार चाहिँ नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, 13औं महाधिवेशनसम्म नेपाली कङ्ग्रेसको सदस्य रहनुभएको थिएन।
हजुर हजुर, थिएन। हजुर,
उहाँले 10 वर्ष अगाडि पार्टी फुटाएर अथवा पार्टी छोडेर अर्कै पार्टी गठन गरेर अर्कै पार्टीको नेता भएर अर्कै पार्टीको हुनुहुन्न थियो।
साधारण सदस्य समेत हुनुहुन्न थियो भनौँ न, होइन? हजुर
भनेपछि उहाँलाई त्यो धारा अनुसार ल्याउने कसरी त? ल्याउन सकिन्न नि त।
हजुर हजुर
उहाँलाई त पार्टी एकीकरण पछि हाम्रो पार्टीमा सामेल गराउने, उहाँलाई जिम्मेदारी दिने भनिएको थियो नि त।
हजुर
त्यो अनुसार उहाँलाई ल्याउँदाखेरि त त्यो धारा आकर्षित हुँदैन नि त, होइन?
हजुर। भनिसकेपछि जुन ऊ बेलामा एकीकरण भएको थियो, एकीकरण घोषणा भयो, त्यो बेलामा पार्टीको तेस्रो वरीयतासहित पदाधिकारी उपसभापति मनोनयन गर्ने भन्ने जुन राजनीतिक सहमति थियो, त्यही सहमति ढिलो भए पनि कार्यान्वयनमा आयो, यसरी बुझौँ।
त्यो सहमति ढिलो भए पनि कार्यान्वयन भयो। यसलाई धेरै बखेडा गर्नु हुँदैन, यसलाई धेरै चाहिँ विवादित बनाउनु हुँदैन।
गुरुराज, एकैछिन यहीँ रोक्छु, ब्रेक लिन्छु एउटा छोटो ब्रेक। पछाडि यो विधानमा देखिएको जुन विवाद छ, यो विवादमा केही प्रश्न छन्, केही श्रोताका प्रश्न छन्, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अलिला भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी कङ्ग्रेसको आन्तरिक विवादमा केन्द्रित रहेर युवा नेता एवं केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ गुरुराज द हेडलाइनर्समा।
हजुर हजुर हजुर।
श्रोताको प्रश्न राख्छु, त्यसपछि मेरो प्रश्न जोड्छु। मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट यहाँलाई सोध्नु भएको छ, युवा नेताहरू प्रतिस्पर्धामा अघि बढ्न नसकेर नेतृत्व हस्तान्तरणको बहसमा नउत्रिएका हुन्?
होइन, अब त्यस्तो होइन, पार्टीभित्र धेरैवटा पुस्ता एकैसाथ क्रियाशील छ अहिले।
हजुर
मैले अघि पनि चर्चा गरेँ, 7 साल अघिको पुस्ता चाहिँ अब खोज्नुपर्छ, एकदमै कम सङ्ख्या भइसक्यो। यो नेचुरल्ली नै प्राकृतिक रूपबाट नै अब समय उहाँहरूको घर्किसक्यो, धेरै ठुलो सङ्ख्यामा हुनुहुन्न उहाँहरू, आदरणीय केही पात्रहरू हुनुहोला त्यो, तर त्यो खोज्नुपर्छ। तर पञ्चायती व्यवस्थाको सूत्रपातसँगै राजनीतिमा उदाएको पुस्ता अहिले क्रियाशील छ, नेपाली कङ्ग्रेसको नेतृत्वमै छ त्यो पुस्ता। र 36 सालको आसपासमा राजनीतिमा लागेको अर्को पुस्ता छ र 46 सालको आसपासबाट राजनीतिमा उदाएको पुस्ता छ। यो तीनवटा पुस्ता चाहिँ नेपाली कङ्ग्रेसमा अहिले क्रियाशील छ।
हजुर
त्यसैले हामीले चाहिँ अब इमान्दारीको राजनीति पनि सँगसँगै लिएर जान सकेनौँ भने राजनीतिलाई सुधार्न हामी सक्दैनौँ। अघिल्लो पुस्ता आफूभन्दा सिनियर पुस्ता क्रियाशील हुँदाहुँदै त्यो पुस्तासँग क्षमता अथवा चाहिँ योगदान गर्न सक्ने सम्भावना त्यो पुस्ताको रहँदा रहँदै त्यसलाई जबरजस्ती विस्थापित गर्छु भन्ने कुरा त्यति न्यायोचित हुँदैन, त्यति प्राकृतिक हुँदैन।
हजुर हजुर
त्यसो भएको हुनाले हामीले पुरानो पुस्तालाई उसले अधिकतम योगदान गर्न सक्ने समयसम्म हामीले त्यो पुस्ताका लागि अवसर हामीले छोडिदिएका हौँ।
हजुर
हामीले गर्न नसक्ने, हाम्रो चाहिँ क्षमता नपुगेर, हाम्रो क्षमता नभएर हामीले गर्न नसक्ने भएर हामीले दावा नगरेको होइन। हामीले दावा गर्ने, हामीले योगदान गर्न सक्ने योग्यता पुगेर पनि हामीले चाहिँ एउटा चाहिँ राजनीतिमा सदाशयता देखाइराखेका छौँ पुरानो पुस्ताका लागि।
हजुर हजुर हजुर
त्यसैले मुकुन्दजीलाई म आग्रह गर्न चाहन्छु, हामीले चाहिँ पार्टीको नेतृत्व, हामीले मुलुकको नेतृत्व, समाजको विकास र समृद्धिको नेतृत्व हामीले गर्न सक्छौँ, तर हामीले सदाशयता देखाइराखेका छौँ।
हजुर। गोपाल अधिकारीले काँडाघारीबाट यही आशयको प्रश्न राख्नु भएको छ। तपाईँ गुरुराज घिमिरे, विश्वप्रकाश शर्मा, धनराज गुरुङ, कल्याण गुरुङ लगायत केही युवा नेताहरूको एउटा सङ्गठन बनेको थियो, एकजुट भएर पार्टीलाई सुदृढ गराउने अभियानमा लाग्नु भएको थियो, तर पार्टी नेतृत्वले दिएको थोरै गुलियोमा पनि तपाईँहरू भुलिनुहुन्छ, के कारण रह्यो?
अब हेर्नुहोस्, अब तपाईँहरू होइन अधिकारीजीले भन्नुभयो गुलियोमा भुलियो भनेर, होइन?
सायद उहाँको सङ्केत विश्वप्रकाश शर्मालाई प्रवक्ता बनाउने थियो होला।
अब त्यो हामी केमा भुल्यौँ त्यो चाहिँ उहाँले भनिदिनु पर्यो। त्यो चाहिँ एउटा पात्र हेरेर, एउटा व्यक्ति हेरेर चाहिँ नि समग्र समूहलाई अथवा यी पुस्तालाई चाहिँ लाञ्छित गर्नु भएन। हाम्रो पुस्ता, हाम्रो समूह आवश्यक पर्यो भने यदि नेतालाई चाहियो आफ्नो खल्तीबाट आफ्नो नजिकको मान्छे यदि आवश्यक पर्यो भने म अहिले मेरो केन्द्रीय सदस्य उहाँलाई टक्राउन अहिले पनि तयार छु।
हजुर हजुर
म राजीनामै, मैले निर्वाचनमा म माथि अन्याय भएपछि मैले भनेको थिएँ म अब राजीनामा गर्छु, तर नेताहरूले नै अरू साथीहरूले नै भन्नुभयो नगर्नुहोस्, अब यो चाहिँ अवसरलाई चाहिँ अन्तिम अवसर नठान्नुहोस्, फेरि पनि अवसर आउला भन्नुभयो।
हजुर हजुर हजुर
मैले अधिकारीजीलाई के भन्न चाहन्छु भने मैले अहिले पनि समर्पण गरिदिन्छु मेरो पदका निम्ति हामी चाहिँ लालायित, त्यस्तो व्यग्र चाहिँ हामी चाहिँ नि लोभ हाम्रो छैन कुनै पनि पदका निम्ति।
हजुर हजुर
हामीले त राजनीतिलाई त समाजसेवाको माध्यम बनाएको, राष्ट्र सेवाको माध्यम बनाएको नि हामीले।
हजुर।
त्यसैले त्यस्तो दृष्टिकोण हामीमा छैन। र हाम्रो जुन पुस्ता सक्रिय छ, हाम्रो पुस्ता चाहिँ सम्पूर्ण हाम्रा स्वार्थहरूलाई न्यौछावर गरेर राष्ट्रका निम्ति, डेमोक्रेसीका निम्ति, हाम्रो पुस्ताका निम्ति हामी काम गर्न तयार छौँ।
बलभद्र आचार्यले दमक झापाबाट, डोलराज पराजुलीले रूपन्देही, बोधप्रसाद पराजुलीले विराटनगर र पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नुभएको प्रश्न यहाँ दोहोऱ्याइन, किनभने यो विषयमा छलफल गरिसकेका छौँ। अलिकति यो पछिल्लो समयदेखिको विधानमाथिको जुन बहस छ, जुन विवाद छ, यसमा केन्द्रित हौँ। किन यति धेरै विवाद रह्यो? लामै समय भयो विधानको मस्यौदा बनाएको, जसका कारण महासमिति बैठक पनि प्रभावित हुँदै आइरहेको छ।
अनि विधान मस्यौदा समितिले चाहिँ नि, विधान संशोधन मस्यौदा समितिले काम गरिरहेकै छ।
हजुर हजुर
अस्तिको बैठकमा चाहिँ संयोजक महामन्त्री पूर्णबहादुर खड्काले त्यसको विवरण दिनुभयो। अहिलेसम्म कति काम हामीले गऱ्यौँ, कति तयारी पुरा भयो, कति बाँकी छ भनेर उहाँले विवरण दिनुभयो।
हजुर हजुर।
सो अनुसार पनि उहाँले भन्नुभए अनुसार पनि अस्तिको बैठकमा उहाँले 95% हामीले काम पुरा गरिसक्यौँ, हामी भोलि नै मस्यौदा चाहिँ नि प्रस्तुत गर्न सक्छौँ, प्रस्ताव चाहिँ केन्द्रीय समितिमा छलफलका लागि केन्द्रीय समितिको बैठक बोलाइयो भने हामी दिन सक्छौँ भन्नुभयो। त्यसो भएको हुनाले
भोलि भनेपछि भोलिको बैठकमा सम्भावना रह्यो प्रस्तुत हुने मस्यौदा।
भोलिको बैठकको मुद्दा चाहिँ के भन्छ, एजेन्डा चाहिँ हामीलाई पठाइएको छैन। मैले सुनेअनुसार चाहिँ नेविसङ्घको म्याद सिद्धिएको छ, नेविसङ्घको चाहिँ विषयमा छलफल गर्ने भनेर बैठक बोलाइएको हो भन्ने मैले सुनेको छु।
हजुर हजुर हजुर
र विधान संशोधन मस्यौदाका बारेमा चाहिँ एक हप्तापछि अर्को बैठक बस्छ भन्ने मैले खबर थाहा पाएको छु।
हजुर हजुर।
त्यसैले एक हप्तापछिको बैठकमा चाहिँ विधानका बारेमा छलफल होला, भोलिको बैठक चाहिँ नेविसङ्घकै बारेमा छलफल हुन्छ।
विशेष गरेर महासमिति महाधिवेशन प्रतिनिधि चयनको जुन निर्वाचन प्रक्रिया छ त्यो विषयमा अनि पदाधिकारीको विषयमा अलिकति बढी विवाद हो विधान मस्यौदामा।
पदाधिकारी थप्ने कि चाहिँ पदाधिकारी यथावत राख्ने भन्ने एउटा विषय छ। अब पदाधिकारी चाहिँ को विषयमा विवाद गर्नु पनि धेरै अर्थपूर्ण देखिँदैन, किनभने चाहिँ केन्द्रीय समिति हामी बढाउँदैछौँ।
हजुर
केन्द्रीय समिति बढाएर सभासदको हाराहारी बनाएपछि पदाधिकारी स्वतः थप्नुपर्छ।
हजुर हजुर हजुर
कुनै निश्चित सैद्धान्तिक आधारमा हामी छलफल गरौँ न, स्वार्थमा केन्द्रित नहौँ न। पदाधिकारी थप्दा यो पक्षलाई फाइदा होला, पदाधिकारी नथप्दा यो पक्षलाई फाइदा होला भन्ने कुरा गर्ने होइन कि निश्चित सैद्धान्तिक आधारमा छलफल गर्दा केन्द्रीय समिति बढाउने अनि पदाधिकारी नबढाउने भन्ने हुन्छ र?
हजुर हजुर
कि त केन्द्रीय समिति घटाउँ, किनभने हामी सङ्घीयतामा गइसक्यौँ, स्थानीय तहलाई हामीले बलियो बनाइसक्यौँ, प्रदेश हाम्रो खडा भइसक्यो, त्यहाँ चाहिँ हजारौँ कार्यकर्ताको भूमिका हामीले निश्चित गरिसक्यौँ।
हजुर हजुर हजुर।
भनेपछि हामीले केन्द्रीय समिति ठुलो किन बनाउने? यो त नीतिगत एउटा चाहिँ नि मुलुकलाई एउटा चाहिँ मार्गनिर्देश गर्ने एउटा तह हो नि त केन्द्रीय समिति।
भनेपछि विद्यमान 85 सदस्य केन्द्रीय सदस्य नै पर्याप्त छ।
85 सदस्यलाई हामी 51 सदस्य बनाउँ, हामी एउटा सभापति त हुने नै भयो, महामन्त्री एउटा राखौँ, पदाधिकारी एक एकवटा राखौँ, केन्द्रीय सदस्यको सङ्ख्या घटाउँ, 51 सदस्य बनाउँ हामी केन्द्रीय समिति।
हजुर हजुर। अनि भागबन्डा कहाँ पुग्छ त फेरि त्यसो गर्दा?
हो, यो चाहिँ व्यक्ति मेरो गुटमा कतिजना छन्, उनीहरूलाई भाग कसरी मिलाउने, उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने त्यो क्षुद्र स्वार्थमा केन्द्रित भएर छलफल अगाडि बढाएपछि त यस्तो गन्जागोल देखिन्छ नि त।
गुरुराजु, लगभग अन्तिममा छौँ। अन्तिम एउटा प्रश्न, जस्तो तपाईँ लगायत युवा नेताहरूबाट नेपाली कङ्ग्रेसका शुभचिन्तकहरूको आशा अपेक्षा अलिक बढी नै छ। नेपाली कङ्ग्रेस अहिले नेपाली Congress A, Nepali Congress B, Nepali Congress C भनेर चिनिन थालिसकेको छ गुटको कारणले गर्दा। यो अन्त्यको प्रयास तपाईँबाट के हुन्छ अब?
गुटबन्दीलाई न्यूनीकरण गर्ने हो। हेर्नुहोस्, गुटबन्दीलाई अघि पनि चर्चा गरेँ, यसलाई मैत्रीपूर्ण बनाउने हो, यसलाई स्वस्थ बनाउने हो, यसलाई हार्दिक बनाउने हो। र गुटबन्दीले पार्टीलाई सुदृढीकरण गर्ने दिशामा पार्टीको सिद्धान्त आदर्शलाई कार्यान्वयन गर्ने र मुलुकलाई समृद्ध बनाउने दिशामा चाहिँ योगदान गर्न सक्नुपर्छ गुटबन्दीले।
हजुर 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 हजुर।
अहिलेको गुटबन्दी चाहिँ तपाईँले भन्नुभयो जस्तो एबिसीमै केन्द्रित छ। यसलाई न्यूनीकरण गरेर मैले भन्न खोजेको कुरातर्फ चाहिँ, मैले चाहिँ व्यक्त गरेको आशयतर्फ चाहिँ गुटबन्दीलाई अगाडि बढाउनु पर्छ। गुटबन्दी न्यूनीकरण मात्रै गर्ने हो, गुटबन्दीलाई निराकरण हामी गर्न सक्दैनौँ, स्वस्थ बनाउने हो गुटबन्दीलाई।
स्वस्थ बनाउने होइन? हजुर हस्, धन्यवाद द हेडलाइन्सलाई समय दिनुभयो गुरुराज।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य गुरुराज घिमिरे। उहाँसँग बसेर विशेष गरेर काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई द हेडलाइन्स यति नै। भोलि शनिबार कार्यक्रम प्रसारण हुँदैन, आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने छौँ। प्रविधि संयोजनका लागि कृष्णजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।